दर्शकवृन्द, सिमलतालबाट त्रिशुली नदीमा दुईवटा यात्रुवाहक बस खसेको 10 दिन पुरा भइसकेको छ। 10 दिन पुरा भए पनि अहिलेसम्म बस फेला पर्न सकेको छैन। बस खोज्नका लागि भारतीय विज्ञहरूको टोली नेपाल आएको छ। उनीहरूसहित सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले अहिले व्यापक रूपमा खोजी कार्य जारी राखेका छन्। आइतबार मात्रै भारतीय विज्ञसहितको टोलीले सोनार क्यामेरा लिएर संयुक्त रूपमा खोजी गरेको छ। भारतको एनडीआरएफ सहितको संयुक्त टोलीले खोजी कार्य गरिरहेको हो। आइतबार सिमलतालदेखि घुमाउनेसम्म करिब करिब 3.5 किलोमिटरमा खोजी कार्य गरिएको छ। त्यसैगरी देवघाटदेखि काप्रेघाटसम्म करिब 10 किलोमिटर क्षेत्रमा आइतबार खोजी कार्य गरिएको छ। तर पनि खोजी कार्यले कुनै निचोड र निष्कर्ष निकाल्न सकेको छैन। त्यसगरी सोमबार पनि यो क्रम जारी रहनेछ। सोमबार भारतीय विज्ञ सहितको टिमले घुमाउनेदेखि देवघाटसम्म पुनः खोजी कार्य गर्ने जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार सोमबार खोजी गर्ने क्षेत्रमा करिब करिब 16 किलोमिटरको दूरी तय हुनेछ। सिमलताल पहिरोसँगै त्रिशुली नदीमा दुईवटा बस खस्दा बेपत्ता यात्रुहरूको खोजी गर्न करिब 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। खोजी कार्यमा सुरक्षाकर्मीसँगै चितवन पुगेको भारतीय प्राविधिक टोली पनि अघि बढिरहेको छ। चितवनका प्रहरी उपरीक्षक भावेश रिमालले नेपाली सुरक्षाकर्मीसहित भारतीय प्राविधिक टोलीले खोजी कार्य अघि बढाएको जानकारी दिएका छन्। शनिबार आवश्यक उपकरणसहित चितवन आइपुगेको टोलीले जिल्लास्थित सुरक्षा समितिसँग छलफल गरेको थियो। भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका 12 जनाको प्राविधिक टोली चितवनमा रहेको छ। टोलीले 30 मिटर गहिराईसम्मको वस्तु सङ्केत गर्न सक्ने सोनार क्यामेरा लगायत प्रविधि प्रयोग गरिरहेको छ। प्रहरी उपरीक्षक रिमालले भने जिल्ला सुरक्षा समितिको बैठकपछि शनिबार नै टोली कुरिन्टार पुगेको थियो। गृहमन्त्री रमेश लेखक र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच केही दिन अघि भएको शिष्टाचार भेटमा सिमलताल पहिरोमा परी बेपत्ता भएका यात्रुको खोजी गर्न अत्याधुनिक प्रविधिसहित सहायता उपलब्ध गराउने बारे छलफल भएको थियो। घटनापछि लगातार सुरक्षा निकाय खोजी कार्यमा जुटेको छ। हालसम्म बेपत्ता 25 जनाको शव भेटिएको छ। 7 जनाको शनाखत हुन बाँकी रहेको छ। प्रहरीका अनुसार खोजी कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र भारतीय प्राविधिक टोली परिचालन गरिएको छ। दर्शकवृन्द, सिमलतालबाट त्रिशुली नदीमा दुईवटा यात्रुवाहक बस खसेको 10 दिन पुरा भइसकेको छ। 10 दिन पुरा भए पनि अहिलेसम्म बस फेला पर्न सकेको छैन। बस खोज्नका लागि भारतीय विज्ञहरूको टोली नेपाल आएको छ। उनीहरूसहित सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले अहिले व्यापक रूपमा खोजी कार्य जारी राखेका छन्। आइतबार मात्रै भारतीय विज्ञसहितको टोलीले सोनार क्यामेरा लिएर संयुक्त रूपमा खोजी गरेको छ। भारतको एनडीआरएफ सहितको संयुक्त टोलीले खोजी कार्य गरिरहेको हो। आइतबार सिमलतालदेखि घुमाउनेसम्म करिब करिब 3.5 किलोमिटरमा खोजी कार्य गरिएको छ। त्यसैगरी देवघाटदेखि काप्रेघाटसम्म करिब 10 किलोमिटर क्षेत्रमा आइतबार खोजी कार्य गरिएको छ। तर पनि खोजी कार्यले कुनै निचोड र निष्कर्ष निकाल्न सकेको छैन। त्यसगरी सोमबार पनि यो क्रम जारी रहनेछ। सोमबार भारतीय विज्ञ सहितको टिमले घुमाउनेदेखि देवघाटसम्म पुनः खोजी कार्य गर्ने जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार सोमबार खोजी गर्ने क्षेत्रमा करिब करिब 16 किलोमिटरको दूरी तय हुनेछ।
सिमलताल पहिरोसँगै त्रिशुली नदीमा दुईवटा बस खस्दा बेपत्ता यात्रुहरूको खोजी गर्न करिब 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। खोजी कार्यमा सुरक्षाकर्मीसँगै चितवन पुगेको भारतीय प्राविधिक टोली पनि अघि बढिरहेको छ। चितवनका प्रहरी उपरीक्षक भावेश रिमालले नेपाली सुरक्षाकर्मीसहित भारतीय प्राविधिक टोलीले खोजी कार्य अघि बढाएको जानकारी दिएका छन्। शनिबार आवश्यक उपकरणसहित चितवन आइपुगेको टोलीले जिल्लास्थित सुरक्षा समितिसँग छलफल गरेको थियो। भारतको राष्ट्रिय आपदा मोचन बल NDRF का 12 जनाको प्राविधिक टोली चितवनमा रहेको छ। टोलीले 30 मिटर गहिराईसम्मको वस्तु सङ्केत गर्न सक्ने सोनार क्यामेरा लगायत प्रविधि प्रयोग गरिरहेको छ। प्रहरी उपरीक्षक रिमालले भने जिल्ला सुरक्षा समितिको बैठकपछि शनिबार नै टोली कुरिन्टार पुगेको थियो। गृहमन्त्री रमेश लेखक र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच केही दिन अघि भएको शिष्टाचार भेटमा सिमलताल पहिरोमा परी बेपत्ता भएका यात्रुको खोजी गर्न अत्याधुनिक प्रविधिसहित सहायता उपलब्ध गराउने बारे छलफल भएको थियो। घटनापछि लगातार सुरक्षा निकाय खोजी कार्यमा जुटेको छ। हालसम्म बेपत्ता 25 जनाको शव भेटिएको छ। 7 जनाको शनाखत हुन बाँकी रहेको छ। प्रहरीका अनुसार खोजी कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र भारतीय प्राविधिक टोली परिचालन गरिएको छ।
लास भेट्न पायो भने त्यो पनि
उहाँकै गाडीको लास चाहिँ एउटा भेटेको छैन अहिले।
एकजना मेरो एकजना भेटेको,
दुईजना।
दुईजना एन्जलको, तिनजना गणपति।
पानी सङ्ग्रह भयो।
यो जुन गाडी खसेको ठाउँमा भन्दा सिधै मुनि चाहिँ एउटा पर्दा भेटेको थियो। त्यो त्यहाँ चाहिँ गाडी त्यहीँ छ कि भन्ने हाम्रो चाहिँ आशंका छ। त्यहाँ फेरि हामीले मुनि यसको सिधा कलपटको सिधा मुनि त्यहाँनिर पर्दा एउटा भेटियो, त्यहीँबाट एउटा हातपाइप पनि भेटियो। त्यो हुक लगाएर खन्दाखेरि अनि गाडी त्यहीँभित्र छिकेको छ कि भन्ने कुरा भयो। अनि कमसेकम जन नभेटे पनि लास त भेटिनु पऱ्यो।
राजेश
भाइ पनि त्यसमै परेको छ, सबै त्यसमै छन्।
म हेर्न राजेश
त्यो जम्मा।
होइन, हामी त खोजी कार्य त
आफ्नै भाइ, तपाईँको कुरा अघि मसँग गरेको कुरा भनिदिन्छु सचिवलाई।
के छ सिटौला सर, के तपाईँले भन्नु यातायात व्यवसायिक तर्फबाट गृह सचिव आउनु भएको छ, के हो खास तपाईँको माग के हो, के हुनुपर्ने?
म यो एउटा हामी स्थलगत रूपमा आयौँ। सुरुदेखि नै दुर्घटना भएसँगै नै गृह मन्त्रालयले, सचिवजीले, आइसाबले इनिसिएसन, प्रशासनले इनिसिएसन लिएको थियो र नेपाल आदिवासी राष्ट्रिय महासङ्घ र मध्य हामी त्यहाँ मन्त्रालयमा पुगेर घनीभूत रूपमा सरकार निकाय, यातायात, सडक विभाग लगायतको हामी छलफल बस्यौँ। हामी अत्यन्त चिन्तित पनि थियौँ त्यो मुद्रामा। राति अब 3 बजेको समयमा दुर्घटना भयो भनेको छ, गाडी चाहिँ बिहान रोकिने भनेको छ, कसरी आयो भन्ने खोजी पनि गर्नुभएको छ र गृह सचिवले असाध्यै चासो, पोलिटिकल अलि समस्या परेको कारणले पनि तत्कालै के भन्छ भने गृह सचिवले इनिसिएसन लिनुभएको छ। त्यो कुरा सकारात्मक ढङ्गबाट हामीले लिएका छौँ र जुन दुर्घटनापछि आज 2-3 दिनपछि हामी स्थलगत रूपमा यो स्थानीय तहमा रहेको सबै किसिमको प्रशासन, यहाँको जिल्ला प्रशासन, सिडिओ साहबहरू, यहाँको सुरक्षा संयन्त्रले असाध्यै ठुलो राम्रो काम गरेको छ। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। सिङ्गो महासङ्घको तर्फबाट सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयवासी, नागरिक समाज, सबै शुभचिन्तक जति गोताखोरहरूले जे जे लाग्नु भएको छ। तर हाम्रो चाहिँ कुरा के हो भने, जुन किसिमको 21औँ शताब्दीमा आज विश्व कहाँबाट कहाँ पुगिसकेको छ, यो ब्युरोक्राट्सलाई सरकारी निकायलाई भन्दा पनि विश्व कहाँबाट कहाँ पुगिसकेको छ, यति ठुलो चाहिँ के भन्छ प्रविधिहरू आइसकेको छ। आजसम्म पनि हाम्रा के भन्छ मृतक परिवारहरू होइन, मृतकका चाहिँ यात्रुहरू, सवारी चालक, सहचालक, मजदुरहरू र सवारी धनी के भन्छ सवारी नै आजसम्म पत्ता नलाग्नु भनेको दुर्भाग्य हो। र अर्को कुरा के हो भने यहाँ एकपटक भएका यस्ता घटना होइन, पटक पटक भएको घटनाहरू, यस्ता घटनाहरू भएका छन्। यो धादिङ जिल्ला, चितवन जिल्ला, यो आसपासमा भएका छन्। यसको लागि विपद व्यवस्थापनको पनि अस्ति गृह मन्त्रालय अन्तर्गत म आफै महासङ्घको तर्फबाट पनि हामी।